नमस्कार। हेलो।
ए, के छ हो? Hey, what's up? नेपालीमा नमस्कार अथवा नमस्ते भने झैं इंग्लिशमा चाहिँ हेलो अथवा हाई।
नमस्कार। हेलो।
ए, के छ हो? Hey, what's up?
ठिक छ। All right.
मेरो पनि ठिक छ। I'm fine too. ठिकै छ भन्न all right अथवा fine. मलाई ठिक छ। I'm all right अथवा I'm fine.
ठिक छ। All right.
मेरो पनि ठिक छ। I'm fine too.
ए साथी, के छ खबर? Hey buddy, what's up?
खासै केही छैन। Nothing much. साथीलाई इंग्लिशमा फ्रेन्ड अथवा बडी पनि भनिन्छ है। त्यसैले ए साथी भन्न हे बडी पनि भन्न मिल्छ, हे फ्रेन्ड पनि भन्न मिल्छ।
ए साथी, के छ खबर? Hey buddy, what's up?
खासै केही छैन। Nothing much.
कस्तो चलिरहेछ? How's it going?
गजबै चलिरहेको छ। It's going great. अब कस्तो चलिरहेको छ, गजब चलिरहेको छ भन्नलाई के भन्नु पर्दो रहेछ त? एकचोटि सुनेर तपाई पनि भन्नुस् है।
कस्तो चलिरहेछ? How's it going?
गजबै चलिरहेको छ। It's going great.
सबथोक कस्तो छ? How's everything?
ठिकै छ। कसैले कस्तो छ भन्दा ठिकठाकै छ अथवा नराम्रो भन्न मिल्दैन भन्नलाई इंग्लिशमा not bad. निकै राम्रो रह्यो।
सबथोक कस्तो छ? How's everything?
ठिकै छ। कसैले कस्तो छ भन्दा ठिकठाकै छ अथवा नराम्रो भन्न मिल्दैन भन्नलाई इंग्लिशमा not bad.
तिम्रो दिन कस्तो रह्यो? How was your day?
It was great. तिम्रो दिन कस्तो रह्यो भन्दा के भन्नु पर्दो रहेछ त? ल फेरि सुन्नुस् है। निकै राम्रो छ।
तिम्रो दिन कस्तो रह्यो? How was your day?
It was great. तिम्रो दिन कस्तो रह्यो भन्दा के भन्नु पर्दो रहेछ त? ल फेरि सुन्नुस् है।
तिम्रो परिवारलाई कस्तो छ? How's your family?
Pretty good. Pretty मात्र भनेको सुन्दर पनि हो नि। Pretty good भनेको चाहिँ निकै राम्रो। मैले मेरो आफ्नै व्यवसाय सुरु गरेको छु।
तिम्रो परिवारलाई कस्तो छ? How's your family?
Pretty good. Pretty मात्र भनेको सुन्दर पनि हो नि। Pretty good भनेको चाहिँ निकै राम्रो।
आजकल तिमी के गरिरहेका छौ? What are you doing these days?
I have started my own business. व्यवसाय business र आफ्नै व्यवसाय own business. म अनलाइन कपडाहरू बेच्छु।
आजकल तिमी के गरिरहेका छौ? What are you doing these days?
I have started my own business. व्यवसाय business र आफ्नै व्यवसाय own business.
साँच्चै? के व्यवसाय? Really? What business?
I sell clothes online. यो शब्दको उच्चारण ध्यान दिनु है। क्लोदेस, क्लोदस होइन, क्लोथ्स। फेरि एकपल्ट, क्लोथ्स।
साँच्चै? के व्यवसाय? Really? What business?
I sell clothes online. यो शब्दको उच्चारण ध्यान दिनु है। क्लोदेस, क्लोदस होइन, क्लोथ्स। फेरि एकपल्ट।
वाह, कति राम्रो। Wow, how nice.
धेरै धेरै धन्यवाद। Thanks a lot. ल, यी दुई वाक्यलाई फेरि एकपल्ट सुनेर दोहोर्याउनुहोस् त।
वाह, कति राम्रो। Wow, how nice.
धेरै धेरै धन्यवाद। Thanks a lot.
उसो भए व्यवसाय कस्तो चलिरहेको छ त? So how's the business going?
गजब चलिरहेको छ। It's doing fantastic. गजब, शानदार भन्नुपर्दा फ्यान्टास्टिक। अनि तपाईको इङ्ग्लिस सिकाइ कस्तो चलिरहेको छ नि? गजब चलिरहेको छ?
उसो भए व्यवसाय कस्तो चलिरहेको छ त? So how's the business going?
गजब चलिरहेको छ। It's doing fantastic.
तपाई के काम गर्नुहुन्छ? What do you do?
म बेरोजगार छु। I am unemployed. म बेरोजगार छु, मेरो जागिर छैन भन्नलाई I am unemployed. अनि तपाई नि, तपाई के काम गर्नुहुन्छ? चट्ट इङ्ग्लिसमा उत्तर दिनुहोस् त।
तपाई के काम गर्नुहुन्छ? What do you do?
म बेरोजगार छु। I am unemployed.
जागिर खोजिरहेका छैनौ? Aren't you looking for a job?
खोजिरहेको त छु, तर अहिलेसम्म पाएको चाहिँ छैन। I am, but I haven't found one yet. अहिलेसम्म भन्नुपर्दा yet. अहिलेसम्म गरेको छैन भन्नलाई I haven't done it yet.
जागिर खोजिरहेका छैनौ? Aren't you looking for a job?
खोजिरहेको त छु, तर अहिलेसम्म पाएको चाहिँ छैन। I am, but I haven't found one yet.
तिमी कहाँ काम गर्छौ? Where do you work?
म एउटा कार्यालयमा काम गर्छु। I work in an office. कहाँ काम गर्नुहुन्छ भनेर सोध्नु पर्दा Where do you work? अफिसमा भन्नुपर्दा चाहिँ in an office. म घरमै काम गर्छु भन्नुपर्दा I work at home. ल, अब तपाईको उत्तर दिने पालो है। कहाँ काम गर्नुहुन्छ? Where do you work?
तिमी कहाँ काम गर्छौ? Where do you work?
म एउटा कार्यालयमा काम गर्छु। I work in an office.
मलाई तिम्रो घडी निकै मन पर्यो। I love your watch.
धन्यवाद। Thank you. कसैले आफ्नो अथवा आफ्नो सामानको प्रशंसा गर्दा धन्यवाद भन्दिने। इङ्ग्लिसमा thank you.
मलाई तिम्रो घडी निकै मन पर्यो। I love your watch.
धन्यवाद। Thank you.
यसलाई कति पर्यो? How much did it cost?
मैले यो 5000 रुपैयाँमा किने। I bought it for 5000 rupees. Rupees अङ्कको अगाडि लेखिन्छ तर बोल्दा चाहिँ पछाडि है। जस्तै यहाँ रुपिज 5000 लेखिए पनि बोल्दा चाहिँ 5000 रुपिज भन्ने।
यसलाई कति पर्यो? How much did it cost?
मैले यो 5000 रुपैयाँमा किने। I bought it for 5000 rupees.
ओहो, मलाई ढिलो हुन लायो। Oh, I'm getting late.
अब त हामी जानुपर्छ हौ।
We must leave now. ढिलो हुँदैछ भन्नलाई getting late. निस्किनुपर्छ, जानुपर्छ भन्नलाई must leave.
ओहो, मलाई ढिलो हुन लायो। Oh, I'm getting late.
अब त हामी जानुपर्छ हौ। We must leave now.
पछि भेटौँला। See you later.
अहिलेको लागि बिदा पाऊ अथवा अहिलेलाई बाई। Bye for now. यी दुवै वाक्यलाई एकपल्ट फेरि सुनेर तपाईले पनि भन्नुस् है।
पछि भेटौँला। See you later.
अहिलेको लागि बिदा पाऊ अथवा अहिलेलाई बाई। Bye for now.
नमस्कार। हेलो।
ए के छ हो? Hey, what's up? नेपालीमा नमस्कार अथवा नमस्ते भने झैं इंग्लिशमा चाहिँ हेलो अथवा हाई।
नमस्कार। हेलो।
ए के छ हो? Hey, what's up?
ठिक छ। All right.
मेरो पनि ठिक छ। I'm fine too. ठिकै छ भन्न all right अथवा fine. मलाई ठिक छ। I'm all right अथवा I'm fine.
ठिक छ। All right.
मेरो पनि ठिक छ। I'm fine too.
ए साथी, के छ खबर? Hey buddy, what's up?
खासै केही छैन। Nothing much. साथीलाई इंग्लिशमा फ्रेन्ड अथवा बडी पनि भनिन्छ है। त्यसैले ए साथी भन्न हे बडी पनि भन्न मिल्छ, हे फ्रेन्ड पनि भन्न मिल्छ।
ए साथी, के छ खबर? Hey buddy, what's up?
खासै केही छैन। Nothing much.
कस्तो चलिरहेछ? How's it going?
गजबै चलिरहेको छ। It's going great. अब कस्तो चलिरहेको छ, गजब चलिरहेको छ भन्नलाई के भन्नु पर्दो रहेछ त? एकचोटि सुनेर तपाई पनि भन्नुस् है।
कस्तो चलिरहेछ? How's it going?
गजबै चलिरहेको छ। It's going great.
सबथोक कस्तो छ? How's everything?
ठिकै छ। कसैले कस्तो छ भन्दा ठिकठाकै छ अथवा नराम्रो भन्न मिल्दैन भन्नलाई इंग्लिशमा not bad. निकै राम्रो रह्यो।
सबथोक कस्तो छ? How's everything?
ठिकै छ। कसैले कस्तो छ भन्दा ठिकठाकै छ अथवा नराम्रो भन्न मिल्दैन भन्नलाई इंग्लिशमा not bad.
तिम्रो दिन कस्तो रह्यो? How was your day?
It was great. तिम्रो दिन कस्तो रह्यो भन्दा के भन्नु पर्दो रहेछ त? ल फेरि सुन्नुस् है। निकै राम्रो छ।
तिम्रो दिन कस्तो रह्यो? How was your day?
It was great. तिम्रो दिन कस्तो रह्यो भन्दा के भन्नु पर्दो रहेछ त? ल फेरि सुन्नुस् है।
तिम्रो परिवारलाई कस्तो छ? How's your family?
Pretty good. Pretty मात्र भनेको सुन्दर पनि हो नि। Pretty good भनेको चाहिँ निकै राम्रो। मैले मेरो आफ्नै व्यवसाय सुरु गरेको छु।
तिम्रो परिवारलाई कस्तो छ? How's your family?
Pretty good. Pretty मात्र भनेको सुन्दर पनि हो नि। Pretty good भनेको चाहिँ निकै राम्रो।
आजकल तिमी के गरिरहेका छौ?
What are you doing these days?
I have started my own business. व्यवसाय business र आफ्नै व्यवसाय own business. म अनलाइन कपडाहरू बेच्छु।
आजकल तिमी के गरिरहेका छौ? What are you doing these days?
I have started my own business. व्यवसाय business र आफ्नै व्यवसाय own business.
साँच्चै? के व्यवसाय? Really? What business?
I sell clothes online. यो शब्दको उच्चारण ध्यान दिनु है। क्लोदेस, क्लोदस होइन, clothes. फेरि एकपल्ट, clothes.
साँच्चै? के व्यवसाय? Really? What business?
I sell clothes online. यो शब्दको उच्चारण ध्यान दिनु है। क्लोदेस, क्लोदस होइन, clothes. फेरि एकपल्ट।
वाह, कति राम्रो। Wow, how nice.
धेरै धेरै धन्यवाद। Thanks a lot. ल, यी दुई वाक्यलाई फेरि एकपल्ट सुनेर दोहोर्याउनुहोस् त।
वाह, कति राम्रो। Wow, how nice.
धेरै धेरै धन्यवाद। Thanks a lot.
उसो भए व्यवसाय कस्तो चलिरहेको छ त? So how's the business going?
गजब चलिरहेको छ। It's doing fantastic. गजब, शानदार भन्नुपर्दा fantastic. अनि तपाईको इङ्ग्लिस सिकाइ कस्तो चलिरहेको छ नि? गजब चलिरहेको छ?
उसो भए व्यवसाय कस्तो चलिरहेको छ त? So how's the business going?
गजब चलिरहेको छ। It's doing fantastic.
तपाई के काम गर्नुहुन्छ? What do you do?
म बेरोजगार छु। I am unemployed. म बेरोजगार छु, मेरो जागिर छैन भन्नलाई I am unemployed. अनि तपाई नि, तपाई के काम गर्नुहुन्छ? चट्ट इङ्ग्लिसमा उत्तर दिनुहोस् त।
तपाई के काम गर्नुहुन्छ? What do you do?
म बेरोजगार छु। I am unemployed.
जागिर खोजिरहेका छैनौ? Aren't you looking for a job?
खोजिरहेको त छु, तर अहिलेसम्म पाएको चाहिँ छैन। I am, but I haven't found one yet. अहिलेसम्म भन्नुपर्दा yet. अहिलेसम्म गरेको छैन भन्नलाई I haven't done it yet.
जागिर खोजिरहेका छैनौ? Aren't you looking for a job?
खोजिरहेको त छु, तर अहिलेसम्म पाएको चाहिँ छैन। I am, but I haven't found one yet.
तिमी कहाँ काम गर्छौ? Where do you work?
म एउटा कार्यालयमा काम गर्छु। I work in an office. कहाँ काम गर्नुहुन्छ भनेर सोध्नु पर्दा Where do you work? अफिसमा भन्नुपर्दा चाहिँ in an office. म घरमै काम गर्छु भन्नुपर्दा I work at home. ल, अब तपाईको उत्तर दिने पालो है। कहाँ काम गर्नुहुन्छ? Where do you work?
तिमी कहाँ काम गर्छौ? Where do you work?
म एउटा कार्यालयमा काम गर्छु। I work in an office.
मलाई तिम्रो घडी निकै मन पर्यो। I love your watch.
धन्यवाद। Thank you. कसैले आफ्नो अथवा आफ्नो सामानको प्रशंसा गर्दा धन्यवाद भन्दिने। इङ्ग्लिसमा thank you.
मलाई तिम्रो घडी निकै मन पर्यो।
I love your watch.
धन्यवाद। Thank you.
यसलाई कति पर्यो? How much did it cost?
मैले यो 5000 रुपैयाँमा किने। I bought it for 5000 rupees. Rupees अङ्कको अगाडि लेखिन्छ तर बोल्दा चाहिँ पछाडि है। जस्तै यहाँ रुपिज 5000 लेखिए पनि बोल्दा चाहिँ 5000 रुपिज भन्ने।
यसलाई कति पर्यो? How much did it cost?
मैले यो 5000 रुपैयाँमा किने। I bought it for 5000 rupees.
ओहो, मलाई ढिलो हुन लायो। Oh, I'm getting late.
अब त हामी जानुपर्छ हौ। We must leave now. ढिलो हुँदैछ भन्नलाई getting late. निस्किनुपर्छ, जानुपर्छ भन्नलाई must leave.
ओहो, मलाई ढिलो हुन लायो। Oh, I'm getting late.
अब त हामी जानुपर्छ हौ। We must leave now.
पछि भेटौँला। See you later.
अहिलेको लागि बिदा पाऊ अथवा अहिलेलाई बाई। Bye for now. यी दुवै वाक्यलाई एकपल्ट फेरि सुनेर तपाईले पनि भन्नुस् है।
पछि भेटौँला। See you later.
अहिलेको लागि बिदा पाऊ अथवा अहिलेलाई बाई। Bye for now.
नमस्कार। हेलो।
ए के छ हो? Hey, what's up? नेपालीमा नमस्कार अथवा नमस्ते भने झैं इंग्लिशमा चाहिँ हेलो अथवा हाई।
नमस्कार। हेलो।
ए के छ हो? Hey, what's up?
ठिक छ। All right.
मेरो पनि ठिक छ। I'm fine too. ठिकै छ भन्न all right अथवा fine. मलाई ठिक छ। I'm all right अथवा I'm fine.
ठिक छ। All right.
मेरो पनि ठिक छ। I'm fine too.
ए साथी, के छ खबर? Hey buddy, what's up?
खासै केही छैन। Nothing much. साथीलाई इंग्लिशमा फ्रेन्ड अथवा बडी पनि भनिन्छ है। त्यसैले ए साथी भन्न हे बडी पनि भन्न मिल्छ, हे फ्रेन्ड पनि भन्न मिल्छ।
ए साथी, के छ खबर? Hey buddy, what's up?
खासै केही छैन। Nothing much.
कस्तो चलिरहेछ? How's it going?
गजबै चलिरहेको छ। It's going great. अब कस्तो चलिरहेको छ, गजब चलिरहेको छ भन्नलाई के भन्नु पर्दो रहेछ त? एकचोटि सुनेर तपाई पनि भन्नुस् है।
कस्तो चलिरहेछ? How's it going?
गजबै चलिरहेको छ। It's going great.
सबथोक कस्तो छ? How's everything?
ठिकै छ। कसैले कस्तो छ भन्दा ठिकठाकै छ अथवा नराम्रो भन्न मिल्दैन भन्नलाई इंग्लिशमा not bad. निकै राम्रो रह्यो।
सबथोक कस्तो छ? How's everything?
ठिकै छ। कसैले कस्तो छ भन्दा ठिकठाकै छ अथवा नराम्रो भन्न मिल्दैन भन्नलाई इंग्लिशमा not bad.
तिम्रो दिन कस्तो रह्यो? How was your day?
It was great. तिम्रो दिन कस्तो रह्यो भन्दा के भन्नु पर्दो रहेछ त? ल फेरि सुन्नुस् है।
निकै राम्रो छ।
तिम्रो दिन कस्तो रह्यो? How was your day?
It was great. तिम्रो दिन कस्तो रह्यो भन्दा के भन्नु पर्दो रहेछ त? ल फेरि सुन्नुस् है।
तिम्रो परिवारलाई कस्तो छ? How's your family?
Pretty good. Pretty मात्र भनेको सुन्दर पनि हो नि। Pretty good भनेको चाहिँ निकै राम्रो। मैले मेरो आफ्नै व्यवसाय सुरु गरेको छु।
तिम्रो परिवारलाई कस्तो छ? How's your family?
Pretty good. Pretty मात्र भनेको सुन्दर पनि हो नि। Pretty good भनेको चाहिँ निकै राम्रो।
आजकल तिमी के गरिरहेका छौ? What are you doing these days?
I have started my own business. व्यवसाय business र आफ्नै व्यवसाय own business. म अनलाइन कपडाहरू बेच्छु।
आजकल तिमी के गरिरहेका छौ? What are you doing these days?
I have started my own business. व्यवसाय business र आफ्नै व्यवसाय own business.
साँच्चै? के व्यवसाय? Really? What business?
I sell clothes online. यो शब्दको उच्चारण ध्यान दिनु है। क्लोदेस, क्लोदस होइन, क्लोथ्स। फेरि एकपल्ट, clothes.
साँच्चै? के व्यवसाय? Really? What business?
I sell clothes online. यो शब्दको उच्चारण ध्यान दिनु है। क्लोदेस, क्लोदस होइन, क्लोथ्स। फेरि एकपल्ट।
वाह, कति राम्रो! Wow, how nice!
धेरै धेरै धन्यवाद। Thanks a lot. ल, यी दुई वाक्यलाई फेरि एकपल्ट सुनेर दोहोर्याउनुहोस् त।
वाह, कति राम्रो! Wow, how nice!
धेरै धेरै धन्यवाद। Thanks a lot.
उसो भए व्यवसाय कस्तो चलिरहेको छ त? So how's the business going?
गजब चलिरहेको छ। It's doing fantastic. गजब, शानदार भन्नुपर्दा fantastic. अनि तपाईको इङ्ग्लिस सिकाइ कस्तो चलिरहेको छ नि? गजब चलिरहेको छ?
उसो भए व्यवसाय कस्तो चलिरहेको छ त? So how's the business going?
गजब चलिरहेको छ। It's doing fantastic.
तपाई के काम गर्नुहुन्छ? What do you do?
म बेरोजगार छु। I am unemployed. म बेरोजगार छु, मेरो जागिर छैन भन्नलाई I am unemployed. अनि तपाई नि, तपाई के काम गर्नुहुन्छ? चट्ट इङ्ग्लिसमा उत्तर दिनुहोस् त।
तपाई के काम गर्नुहुन्छ? What do you do?
म बेरोजगार छु। I am unemployed.
जागिर खोजिरहेका छैनौ? Aren't you looking for a job?
खोजिरहेको त छु, तर अहिलेसम्म पाएको चाहिँ छैन। I am, but I haven't found one yet. अहिलेसम्म भन्नुपर्दा yet. अहिलेसम्म गरेको छैन भन्नलाई I haven't done it yet.
जागिर खोजिरहेका छैनौ? Aren't you looking for a job?
खोजिरहेको त छु, तर अहिलेसम्म पाएको चाहिँ छैन। I am, but I haven't found one yet.
तिमी कहाँ काम गर्छौ? Where do you work?
म एउटा कार्यालयमा काम गर्छु। I work in an office.
कहाँ काम गर्नुहुन्छ भनेर सोध्नु पर्दा Where do you work? अफिसमा भन्नु पर्दा चाहिँ in an office. म घरमै काम गर्छु भन्नु पर्दा I work at home. ल, अब तपाईको उत्तर दिने पालो है। कहाँ काम गर्नुहुन्छ? Where do you work?
तिमी कहाँ काम गर्छौ? Where do you work?
म एउटा कार्यालयमा काम गर्छु। I work in an office.
मलाई तिम्रो घडी निकै मन पर्यो। I love your watch.
धन्यवाद। Thank you. कसैले आफ्नो अथवा आफ्नो सामानको प्रशंसा गर्दा धन्यवाद भन्दिने। इंग्लिशमा thank you.
मलाई तिम्रो घडी निकै मन पर्यो। I love your watch.
धन्यवाद। Thank you.
यसलाई कति पर्यो? How much did it cost?
मैले यो 5000 रुपैयाँमा किने। I bought it for 5000 rupees. Rupees अङ्कको अगाडि लेखिन्छ तर बोल्दा चाहिँ पछाडि है। जस्तै यहाँ रुपिज 5000 लेखिए पनि बोल्दा चाहिँ 5000 रुपिज भन्ने।
यसलाई कति पर्यो? How much did it cost?
मैले यो 5000 रुपैयाँमा किने। I bought it for 5000 rupees.
ओहो, मलाई ढिलो हुन लायो। Oh, I'm getting late.
अब त हामी जानुपर्छ हौ। We must leave now. ढिलो हुँदैछ भन्नलाई getting late. निस्किनुपर्छ, जानुपर्छ भन्नलाई must leave.
ओहो, मलाई ढिलो हुन लायो। Oh, I'm getting late.
अब त हामी जानुपर्छ हौ। We must leave now.
पछि भेटौँला। See you later.
अहिलेको लागि बिदा पाऊ अथवा अहिलेलाई बाई। Bye for now. यी दुवै वाक्यलाई एकपल्ट फेरि सुनेर तपाईले पनि भन्नुस् है।
पछि भेटौँला। See you later.
अहिलेको लागि बिदा पाऊ अथवा अहिलेलाई बाई। Bye for now.
नमस्कार। हेलो।
ए के छ हो? Hey, what's up? नेपालीमा नमस्कार अथवा नमस्ते भने झैं इंग्लिशमा चाहिँ हेलो अथवा हाई।
नमस्कार। हेलो।
ए के छ हो? Hey, what's up?
ठिक छ। All right.
मेरो पनि ठिक छ। I'm fine too. ठिकै छ भन्न all right अथवा fine. मलाई ठिक छ। I'm all right अथवा I'm fine.
ठिक छ। All right.
मेरो पनि ठिक छ। I'm fine too.
ए साथी, के छ खबर? Hey buddy, what's up?
खासै केही छैन। Nothing much. साथीलाई इंग्लिशमा फ्रेन्ड अथवा बडी पनि भनिन्छ है। त्यसैले ए साथी भन्न हे बडी पनि भन्न मिल्छ, हे फ्रेन्ड पनि भन्न मिल्छ।
ए साथी, के छ खबर? Hey buddy, what's up?
खासै केही छैन। Nothing much.
कस्तो चलिरहेछ? How's it going?
गजबै चलिरहेको छ। It's going great. अब कस्तो चलिरहेको छ, गजब चलिरहेको छ भन्नलाई के भन्नु पर्दो रहेछ त? एकचोटि सुनेर तपाई पनि भन्नुस् है।
कस्तो चलिरहेछ? How's it going?
गजबै चलिरहेको छ। It's going great.
सबथोक कस्तो छ? How's everything?
ठिकै छ। कसैले कस्तो छ भन्दा ठिकठाकै छ अथवा नराम्रो भन्न मिल्दैन भन्नलाई इङ्ग्लिसमा not bad. निकै राम्रो रह्यो।
सबथोक कस्तो छ? How's everything?
ठिकै छ। कसैले कस्तो छ भन्दा ठिकठाकै छ अथवा नराम्रो भन्न मिल्दैन भन्नलाई इङ्ग्लिसमा not bad.
तिम्रो दिन कस्तो रह्यो? How was your day?
It was great. तिम्रो दिन कस्तो रह्यो भन्दा के भन्नु पर्दो रहेछ त? ल फेरि सुन्नुस् है। निकै राम्रो छ।
तिम्रो दिन कस्तो रह्यो? How was your day?
It was great. तिम्रो दिन कस्तो रह्यो भन्दा के भन्नु पर्दो रहेछ त? ल फेरि सुन्नुस् है।
तिम्रो परिवारलाई कस्तो छ? How's your family?
Pretty good. Pretty मात्र भनेको सुन्दर पनि हो नि। Pretty good भनेको चाहिँ निकै राम्रो। मैले मेरो आफ्नै व्यवसाय सुरु गरेको छु।
तिम्रो परिवारलाई कस्तो छ? How's your family?
Pretty good. Pretty मात्र भनेको सुन्दर पनि हो नि। Pretty good भनेको चाहिँ निकै राम्रो।
आजकल तिमी के गरिरहेका छौ? What are you doing these days?
I have started my own business. व्यवसाय बिजनेस र आफ्नै व्यवसाय own business. म अनलाइन कपडाहरू बेच्छु।
आजकल तिमी के गरिरहेका छौ? What are you doing these days?
I have started my own business. व्यवसाय बिजनेस र आफ्नै व्यवसाय own business.
साँच्चै? के व्यवसाय? Really? What business?
I sell clothes online. यो शब्दको उच्चारण ध्यान दिनु है। क्लोदेस, क्लोदस होइन, क्लोथ्स। फेरि एकपल्ट, क्लोथ्स।
साँच्चै? के व्यवसाय? Really? What business?
I sell clothes online. यो शब्दको उच्चारण ध्यान दिनु है। क्लोदेस, क्लोदस होइन, क्लोथ्स। फेरि एकपल्ट।
वाह, कति राम्रो! Wow, how nice!
धेरै धेरै धन्यवाद। Thanks a lot. ल, यी दुई वाक्यलाई फेरि एकपल्ट सुनेर दोहोर्याउनुहोस् त।
वाह, कति राम्रो! Wow, how nice!
धेरै धेरै धन्यवाद। Thanks a lot.
उसो भए व्यवसाय कस्तो चलिरहेको छ त? So how's the business going?
गजब चलिरहेको छ। It's doing fantastic. गजब, शानदार भन्नुपर्दा फ्यान्टास्टिक। अनि तपाईको इङ्ग्लिस सिकाइ कस्तो चलिरहेको छ नि? गजब चलिरहेको छ?
उसो भए व्यवसाय कस्तो चलिरहेको छ त? So how's the business going?
गजब चलिरहेको छ। It's doing fantastic.
तपाई के काम गर्नुहुन्छ? What do you do?
म बेरोजगार छु। I am unemployed. म बेरोजगार छु, मेरो जागिर छैन भन्नलाई I am unemployed. अनि तपाई नि, तपाई के काम गर्नुहुन्छ? चट्ट इङ्ग्लिसमा उत्तर दिनुहोस् त।
तपाई के काम गर्नुहुन्छ? What do you do?
म बेरोजगार छु।
I am unemployed.
जागिर खोजिरहेका छैनौ? Aren't you looking for a job?
खोजिरहेको त छु, तर अहिलेसम्म पाएको चाहिँ छैन। I am, but I haven't found one yet. अहिलेसम्म भन्नुपर्दा yet. अहिलेसम्म गरेको छैन भन्नलाई I haven't done it yet.
जागिर खोजिरहेका छैनौ? Aren't you looking for a job?
खोजिरहेको त छु, तर अहिलेसम्म पाएको चाहिँ छैन। I am, but I haven't found one yet.
तिमी कहाँ काम गर्छौ? Where do you work?
म एउटा कार्यालयमा काम गर्छु। I work in an office. कहाँ काम गर्नुहुन्छ भनेर सोध्नु पर्दा where do you work? अफिसमा भन्नुपर्दा चाहिँ in an office. म घरमै काम गर्छु भन्नुपर्दा I work at home. ल, अब तपाईको उत्तर दिने पालो है। कहाँ काम गर्नुहुन्छ? Where do you work?
तिमी कहाँ काम गर्छौ? Where do you work?
म एउटा कार्यालयमा काम गर्छु। I work in an office.
मलाई तिम्रो घडी निकै मन पर्यो। I love your watch.
धन्यवाद। Thank you. कसैले आफ्नो अथवा आफ्नो सामानको प्रशंसा गर्दा धन्यवाद भन्दिने। इंग्लिशमा thank you.
मलाई तिम्रो घडी निकै मन पर्यो। I love your watch.
धन्यवाद। Thank you.
यसलाई कति पर्यो? How much did it cost?
मैले यो 5000 रुपैयाँमा किने। I bought it for 5000 rupees. Rupees अङ्कको अगाडि लेखिन्छ तर बोल्दा चाहिँ पछाडि है। जस्तै यहाँ रुपिज 5000 लेखिए पनि बोल्दा चाहिँ 5000 रुपिज भन्ने।
यसलाई कति पर्यो? How much did it cost?
मैले यो 5000 रुपैयाँमा किने। I bought it for 5000 rupees.
ओहो, मलाई ढिलो हुन लायो। Oh, I'm getting late.
अब त हामी जानुपर्छ हौ। We must leave now. ढिलो हुँदैछ भन्नलाई getting late. निस्किनुपर्छ, जानुपर्छ भन्नलाई must leave.
ओहो, मलाई ढिलो हुन लायो। Oh, I'm getting late.
अब त हामी जानुपर्छ हौ। We must leave now.
पछि भेटौँला। See you later.
अहिलेको लागि बिदा पाऊ अथवा अहिलेलाई बाई। Bye for now. यी दुवै वाक्यलाई एकपल्ट फेरि सुनेर तपाईले पनि भन्नुस् है।
पछि भेटौँला। See you later.
अहिलेको लागि बिदा पाऊ अथवा अहिलेलाई बाई। Bye for now.